सर, आज अखिल असम गोर्खा छात्र सङ्घको केन्द्रीय समितिको अधिवेशन साथै द्वितीय उत्तर पूर्वाञ्चल गोर्खा महोत्सवमा तपाईँ आज उपस्थित हुनुभयो। तपाईँको व्यक्तिगत मतामत हाम्रो दर्शकलाई के बताइदिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, हामीहरूले यो गोर्खा महोत्सव हामीहरूले आरम्भ गरेका थियौँ मार्गरेटा डिग्बोईबाट। हामीहरूले प्रथम पर्यायको गोर्खा उत्सव भनेर नर्थ इस्ट गोर्खा फेस्टिभल भनेर डिग्बोईमा हामीले आरम्भ गरेका थियौँ। यसपालि हामीले सिलेक्ट गरेका थियौँ कि गुवाहाटी खानापाडाको फिल्डमा। तपाईँहरूले देख्नुहुँदैछ गोर्खा छात्र घन्टाको अधिवेशन र उत्तर पूर्वाञ्चलको महोत्सव हामीले यहाँ आयोजन गरेको। आज 4 दिनको कार्यसूची हामीले आरम्भ गरेको थियौँ। तपाईँहरूले देख्नुहुन्छ सबै जाति जनगोष्ठी मिलेर हामीले समर्थन पाइरहेको छ। हाम्रा गोर्खेहरू जति पनि हाम्रा टाउकाहरू थिए सबैले आएर हामीलाई सहयोग गरिराख्नु भएको छ। विभिन्न अञ्चलबाट भारतवर्षबाट जति पनि गोर्खाहरू बसाइँ गरेका थिए आज उहाँहरूले हुचुक पाउनुभएको छ। गुवाहाटी खानापाडा फिल्डमा आएर एउटा जनभेला, हामीहरूको मिल्ने एउटा मिलन तीर्थ, हामीहरू कता कता सबै व्यस्त हुन्छ, कता कता आफ्नो आफ्नो काममा सबै व्यस्त हुन्छ। आज यो 4 दिनको उत्सवले हाम्रो गोर्खा जातिलाई एउटा उत्सवको रङ लिएर हामीलाई अगाडि बढाएर लैजान्छ भन्ने हामीले आशा गरेका छौँ। अनि गोर्खालीहरूलाई सबै जाति जनगोष्ठीले जति पनि मलाई सहायता गरेका छन्, आज यो थलीमा आएर उपस्थित भइदिएका छन्, उहाँहरूलाई पनि मेरो तर्फबाट शुभेच्छा ज्ञापन गर्दैछु।
र सर, जुन चाहिँ हिजो गोर्खा छात्र सङ्घ केन्द्र समितिको प्रतिनिधि सभामा सुनिल छेत्री र फेरि पनि मूल सचिव नुमल छेत्रीज्यूलाई प्रतिनिधिलाई सिलेक्ट गरेर नौलो कमिटी गठन गरेको छ। नौलो कमिटीलाई तपाईँको तिरबाट के शुभेच्छा राख्न चाहनुहुन्छ?
अब यो हेर्नुहोस्, गोर्खा छात्र घन्टाको परम्परा हो। गोर्खा छात्र घन्टा स्टुडेन्टहरू हुन्। नेतृत्व लिनेहरूले राम्रो जातिको काम गरेर जानुपर्छ, जातिको मागहरू उठाउनुपर्छ, जातिलाई अगाडि बढाएर लैजाने उहाँ छात्र युवकहरूले काम गर्नुहुन्छ। अनि सुनिल छेत्रीलाई र हाम्रो नुमल छेत्रीलाई दुईजनालाई, प्रेसिडेन्टलाई सेक्रेटरीलाई मेरो तर्फबाट शुभेच्छा छ। उहाँहरूको तर्फबाट आज गोर्खा जातिलाई कसरी अगाडि बढेर लैजाने, गोर्खाका समस्याहरू कसरी समाधान गर्ने त्यसमा आवाज उठाउँछन् भन्ने मैले आशा गरेको छु। अनि सुनिल छेत्रीको नेतृत्वमा आक्सु राम्रो तरिका भारतवर्षमा राज गर्नेछ भन्ने म तयार छु।
र विगत समयमा हामी धेरै देखेका छौँ हाम्रो गोर्खाको नेताहरूलाई राजनीतिक माहौलमा चाहिँ, राजनीतिक मञ्चमा चाहिँ कुनै प्रकारको सुविधा चाहिँ मान्यता दिने खोजेको छैन। जुन चाहिँ हिजो अस्ति भास्कर दाहालज्यूले भूतपूर्व सभापति उहाँले भन्नुभयो राजनीतिक क्षेत्रमा गोर्खाको नेताहरूलाई चाहिँ स्थान दिनु चाहिँ कुनै राजनीतिक दलले चाहिँ उहाँहरूले मान्यता दिनु चाहँदैन। त्यस सन्दर्भमा हजुरले
त्यस्तो त मैले सुनेको छुइनँ। म पनि सरकारकै सदस्य हुँ। हामीहरू दुईजना विधायक छौँ विधानसभाबाट, तपाईँहरू हुनुहुन्छ। हाम्रो एमपी पनि थियो अब तेजपुरबाट, अहिले हामीहरूसँग छैन, उहाँ हुनुहुन्न, हाम्रो दल छोडेर जानुभयो। त्यस्तो होइन, परम्परागत गोर्खालाई मर्यादा दिइरहेको छ सरकारले, अहिले पनि दिन्छ। अनि अहिलेको सरकारले डाक्टर मुख्यमन्त्री हेमन्त विश्व शर्माको सरकारले गोर्खा जातिलाई अगाडि बढाएर लैजाएर गोर्खाको समस्याहरू समाधान गर्ने हामीहरूलाई प्रतिश्रुति दिएको छ। आक्सुका भाइहरूलाई पनि दिएको छ, अखिल आसाम गोर्खा सम्मेलनलाई पनि दिएको छ। अनि सरकारको प्रतिनिधि हुँदाखेरि वा सदस्य हुँदाखेरि मैले पनि माग उठाइरहेको छु। अनि सरकारसँग बसेर हामीले टेबल टक गरिरहेको छौँ। अनि आशा गर्दैछु यो सरकारबाट, यो मुख्यमन्त्रीबाट हामीहरूको गोर्खाको धेरै धेरै नभए पनि मूल मूल समस्याहरू चाहिँ समाधान हुन्छ भन्ने हामीले आशा गरेको छौँ।
सर, फेरि गोर्खा अटोनोमस काउन्सिलको माग गोर्खा छात्र सङ्घले मागिराख्दाखेरि पनि अझैसम्म गोर्खा अटोनोमस काउन्सिल पाएको छैन र यस सन्दर्भमा हजुरहरूले पनि विधानसभामा यस कुराहरूलाई उत्थापन गरिदिनु भनेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ कुरा चलिरहेको छ। यस सन्दर्भमा हजुरले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, आज छात्र सङ्गठनहरूले माग माग्छन्, अखिल गोर्खा सम्मेलनले माग मागिरहेका छन्। सरकारको पक्षबाट जे गर्नु छ त्यो म गरिरहेको छु। अनि त अब काउन्सिल माग्यो भनेर आजै दिन सक्छ, त्यसको प्रोसिड्योर छ, त्यसको नियम छ, त्यो नियम बनाएर सरकारले त्यसको लागि आलोचना गरिरहेको छ। 2-3 पल्ट हामीले टेबल टक पनि भइसकेको छ। अनि सरकारले हामीलाई आश्वासन दिएको छ, समय आएपछि हामीहरू निश्चय दिनेछौँ भनेको छ। अनि सरकारबाट जे प्रतिश्रुति लिनु छ मैले गोर्खा सम्मेलनलाई, आक्सुका भाइहरूलाई टेबलमा राखेर मुख्यमन्त्रीसँग कुरा गराएको छु।
र सर, फेरि गोर्खा जनगोष्ठीभित्र धेरै अन्य अन्य राज्यमा चाहिँ लिम्बू र तामाङहरूले जुन चाहिँ एसटी पाइरहेको छ र आसाममा अझैसम्म लिम्बू र तामाङ जुन चाहिँ एसटी चाहिँ अझैसम्म पाएको छैन। जुन चाहिँ विधानसभामा यस कुराहरूमा तपाईँहरूले चर्चा गरिदिनुहोस् भन्ने एउटा चाहिँ कुरा।
यो कुरा पनि विधानसभामा पनि निक्लेको छ। मेरै साथी गणेश लिम्बूज्यूले यो कुरा विधानसभामा उठाउनु पनि भएको थियो अनि त्यहाँ सरकारको तर्फबाट त्यसको उत्तर पनि दिएको छ। अनि त्यसको लागि हामीले 3-4 पल्ट टेबलमा बसिरहेको थियौँ। अनि मुख्यमन्त्रीले भनेको छ सबैलाई हामीले एसटी ओबिसी त्यो जति काम गर्नु छ प्रोसिड्योर हुँदैछ, हामीले दिनेछौँ भनेर मुख्यमन्त्रीले भनेको छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।